आदि नै बुझिन्छ। प्रकृति स्वयं निर्मित भएको हो, न त कसैले बनाएको नै हो, न त कसैले आविष्कार नै। नेपाली शब्दसागरले प्रकृतिलाई यसरी परिभाषित गरेको छ: हाम्रा वरिपरि रहेका सबै चिज र सजीव र निर्जीव प्राणीको सम्मिश्रणबाट नै प्रकृति निर्मित छ, यहीलाई नै प्रकृति भनिन्छ। अङ्ग्रेजी अक्सफोर्ड डिक्सनेरीमा चाहिँ प्रकृतिले यसरी परिभाषित गरेको छ: All the people, animals, plants and things existing in our surrounding which are not man-made is known as nature. माथिको परिभाषाबाट पुष्टि हुन्छ कि हामी मानिस पनि प्रकृतिकै एक भाग हौँ र प्रकृतिप्रति हाम्रो निमित्त कतिको आवश्यक छ भनेर। प्रकृतिमा रहने हामी सबै प्राणीहरू सानो सूक्ष्म जीवदेखि लिएर ब्लु व्हेलसम्म सबै यस प्रकृतिमा फलेफुलेका हौँ। प्रकृति बिना कुनै पनि वस्तुको वा प्राणीको जिउन सक्ने सम्भव नै छैन। प्रकृतिमा नै प्राणी जन्मन्छ, हुर्कन्छ र अन्त्य पनि हुन्छ। प्रकृति हाम्रो जीवनको मूल आधार हो। प्रकृति बाहेक अरू कुनै पनि कुराले हामीलाई यसको जस्तो अनुभव भने दिलाउन पक्कै नै सक्दैन। प्रकृतिमा जीवन बिताउनका निमित्त प्रकृतिसँग अनुकूल हुन सिक्नुपर्छ। प्रकृति नै हाम्रो अथवा सबै प्राणीको मूल वासस्थान हो। प्रकृति नभइदिएको भए हामीले जीवन जिउन सक्ने नै थिएनौँ। त्यसकारण प्रकृतिसँग सबै प्राणीको ज्यादै अन्योन्याश्रित सम्बन्ध छ। प्रकृतिले दिएका सबै देनहरूमध्ये हामी प्राणीहरू पनि विशेष हौँ, किनभने मानिसमा जस्तो सहनशीलता, विवेकशीलता र बुद्धि अरू प्राणीमा हुँदैन। यही बुद्धि र विवेकलाई नै प्रयोग गर्दै प्रकृतिसँग न्यानो र निकट सम्बन्ध तयार पार्नुपर्छ। हामीले जति पनि सुख सहजको जिन्दगानी भोग्न पाएका छौँ, त्यो सबै प्रकृतिकै कारणबाट हो। प्रकृति हाम्रो देनकर्ता हुन्। उनी नभइदिएको भए हामीले यतिको समयसम्म रहने हिम्मत नै गर्ने थिएनौँ होला। साँच्चै नै भन्नुपर्दा प्रकृति हाम्रो लागि ज्यादै महत्त्वपूर्ण छ। यतिको महत्त्वपूर्ण हुनुको कारण नै यो आफै हो। प्रकृतिमा रहेका यी हराभरा जङ्गल, बोटबिरुवा, डाँडाकाँडा अर्थात् भौगोलिक बनोटले त झन् यसलाई उसै सुन्दर बनाइदिन्छ। यसो मनदेखि नै हेर्ने हो भने यही नै स्वर्ग जस्तै अनुभूति हुन्छ। हाम्रो देश भनेको प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यसलाई यति सुन्दर बनाउनुको श्रेय पनि यहाँका प्रकृतिको प्राकृतिक सुन्दरता, भौगोलिक बनोट नै हुन्। हाम्रो नेपालमा हरियो वन नेपालको धन भन्ने भनाइ ज्यादै लोकप्रिय रहेको छ। तर अहिलेको अवस्थामा के देख्न सकिन्छ भने यो भनाइ भनेको जस्तो वास्तवमा देख्न सम्भव छैन। यो सबै कारण हामी प्राणीहरूले प्रकृति विरोधी क्रियाकलापहरू हुन्। प्रकृतिलाई कस्तो बनाउने भन्ने कुरा जीवजन्तु र वनस्पतिमा भर पर्छ। वनस्पति र अन्य प्राणीहरूको त्यति भूमिका भने देखिँदैन, किनभने न त उनीहरूलाई कुनै चिजको नराम्रो पक्षको बारेमा नै थाहा हुन्छ, न त उनीहरूलाई राम्रो पक्षको बारेमा नै ज्ञात हुन्छ। सबै प्राणीहरू एक पारिस्थितिक प्रणालीभित्र रहेका हुन्छन्। यदि पारिस्थितिक प्रणाली खलबलियो भने हामी सबै प्राणी लगायत यस संसारको नै विनाश हुने सम्भावना हुन्छ। अहिलेको युग आधुनिक युग हो। आधुनिक युगमा भइरहेको विकासका नाममा केही आविष्कार र क्रियाकलापले भने यसलाई पूर्ण रूपमा हानि पुर्याएको छ। हामीले सुन्न सक्छौँ कि दोस्रो विश्वयुद्धका क्रममा दुई सुन्दर सहर हिरोसिमा र नागासाकीमा लिटिल बोय र फ्याटम्यान नामक बमहरू छाडिएका थिए र त्यही बमहरूको कारणबाट नै त्यस सहरहरूमा मरुभूमिकरण भएको छ। त्यहाँ आजसम्म पनि सानो झार समेत उम्रिएको छैन रे। त्यहाँ जन्मने सबै मानिस लाटा गोज्याङ्ग्रा भएर जन्मन्छन्। यो सबै कुराबाट प्रकृतिलाई नै हानि भइरहेको छ। विज्ञानको युग र मानिसको बढ्दो क्रमसँगै सहरीकरण र जनसङ्ख्या वृद्धि भएको छ। यस्तै यस्तै हुँदा जाँदा हामीलाई दैनिक समयमा प्रयोग गर्ने चिज र सामानहरू पाउन निकै कठिन भएको छ। बढ्दो सहरीकरणसँगै बस्ती बसाउनका निमित्त वन जङ्गलहरू फाडिने, डढेलो लगाउने काम लगातार भइरहेको पाइन्छ। यदि यसरी नै क्रम जारी हुने हो भने एक दिन सबै वन जङ्गल नासिन सक्छन् र जसका कारणबाट हामीले सुनेका ती भयानक र डरलाग्दा डाइनोसरहरू जसरी नै एक दिन मानिस पनि लोप नहुने कुरा चाहिँ असम्भव भन्न सकिन्न। ती 5 लाख वर्ष अघि पृथ्वीमा राज गरेका डाइनोसरहरू पनि अनुकूल प्रकृतिका कारणबाट नै लोप भएका हुन्। यसरी नै यदि हाम्रो क्रम बढ्दै जाने हो भने एक दिन पृथ्वी नै पृथ्वी तापमानका कारण विनाश हुन सक्छ। पृथ्वी तापमान सीमित गतिभन्दा उचाइमा पुगेमा सबै प्राणीहरू नासिन र मासिन सक्ने अवस्था आउँछ। पृथ्वीको तापमान बढ्नुमा पनि मानिसकै यस्ता वन फडानी, डढेलो आदि कामहरूको श्रेय जान्छ। वन जङ्गलले विभिन्न हानिकारक ग्यासहरू जस्तै carbon monoxide, chlorofluorocarbon, carbon dioxide आदिलाई सोसेर स्वास्थ्यका लागि अति आवश्यक अक्सिजन ग्यास उत्पादन गर्छ। यस्ता हानिकारक ग्यासहरूकै कारणबाट पृथ्वी पर्ने स्थिति हुन्छ। हाम्रा वैज्ञानिक आविष्कारहरू जस्तै बम, रकेट आदि निकाल्ने ग्यासहरूलाई परिवर्तन गरेर अक्सिजन ग्यास उत्पादन गर्ने काम बोट बिरुवाले गर्छ। त्यसैले पृथ्वीको तापक्रम सीमित राख्नका निमित्त वृक्षारोपण गर्नु अति आवश्यक छ। पृथ्वीमा सूर्यको हानिकारक किरण अल्ट्राभायोलेट रेबाट बच्नका निमित्त पृथ्वीको बाहिरी भागमा हुने ओजोन लेयरले मद्दत गरेको हुन्छ। तर हानिकारक ग्यासहरूले गर्दा यो लेयर पातलिँदै गएको छ। रकेट जस्ता इन्धनहरू जसले अन्तरिक्षमा जान मद्दत गर्छ, त्यसले ओजोन लेयरको प्वाल पारिरहेको छन्, जसका कारणबाट ती हानिकारक रेहरू सजिलै पृथ्वीमा प्रवेश गर्न सक्छन् र मानिस, जीवजन्तु र वनस्पतिमा विभिन्न रोगहरू जस्तै एलर्जी, स्किन क्यान्सर आदि रोगहरू देखा पर्न सक्छन्। त्यसकारण हामी सबै मिलेर प्रकृति संरक्षणतर्फ अग्रसर हुनुपर्छ। हिजोका दिनहरूमा नसुनिने रोगहरू जस्तै इबोला, जिका, स्वाइन फ्लू आदि देखा पर्न थालेका छन्। अझ यस्तै क्रम जारी नै रहने हो भने अझ कस्ता कस्ता प्राणघातक रोगहरू यस संसारमा आउने हुन् थाहा छैन। हिजो आज प्रयोग गरिने खाद्यान्न र फलफुलहरूमा रासायनिक मलहरूले झन मानिसको स्वास्थ्यमा पूर्ण रूपले हानि गर्छ। अन्नबालीहरूमा प्रयोग गरिने यी रासायनिक मलहरूले केही निश्चित समयसम्मका लागि हाम्रो उब्जनी र हाम्रो राम्रो उब्जनी त देला, तर केही समयमा नै त्योभन्दा बढी हानि पुर्याउँछ। यस्ता रासायनिक मलहरूले केही समयमा नै माटोको उर्वरा शक्ति नष्ट गर्ने, स्वास्थ्यमा हानि गर्ने, खतरनाक रोगहरू लाग्ने जस्ता नराम्रा असरहरू देखा पर्नमा प्रेरणा दिन्छन्। तर यस्तो हुनु प्रकृतिको लागि ज्यादै हानिकारक कुरा हो। यसले गर्दा प्रकृतिको अनुकूलता नै बिगार गर्छ। सबै मिलेर यस्ता समस्याहरू हटाउनका निमित्त भने कडाभन्दा कडा पाइला चाल्नुपर्छ। अझ हेर्ने हो भने वन जङ्गल विनाशको कारणबाट हामीले भूक्षय, हिमशृङ्खलाका हानि, हिमताल विस्फोट जस्ता समस्याहरू भोगिरहेका छौँ। हाम्रा सेता कञ्चन हिउँले ढपक्क ढाकिएका ती हिमालहरू आज पृथ्वी तापमानले गर्दा काला पहाड र काला पत्थर भएका छन्। यो सबै तापमानले गर्दा हिउँ पग्लेर भएका असर हुन्। पहिलेका समयमा हुने ती हरियालीपूर्ण डाँडाहरू आज नाङ्गै छन्। तटीय स्थानमा बस्ने ती बासिन्दाहरू पानीको प्रभावले गर्दा बेघर भएका छन्। हाम्रा ती जनावरहरू कस्तुरी मृग, राष्ट्रिय चरा जस्तै डाँफे, हात्ती, पान्डा, राइनो आदि आज लोप भएका छन्। यो कुरोमा नि हामी प्राणी र मानिसको नै गल्ती ठहरिन्छ। यसरी वातावरण र प्रकृति हानिकारक क्रियाकलापहरू गर्दै जाने हो भने हामीलाई नै दुःख पर्छ र दुःख भोगिरहेका पनि छौँ। हामीले अब यस्ता कामहरू छाडेर प्रकृतिलाई विचार गरी मैत्री वातावरणीय काम गर्नुपर्छ। सबै प्राणी र वनस्पतिको प्रकृति संरक्षणमा उत्तिकै भूमिका रहने भएकाले सहअस्तित्वको बोध गर्दै अगाडि बढ्नुपर्छ। विशेषतः हामीले वृक्षारोपणमा विशेष ध्यान दिनुपर्छ। आज प्रकृति नियन्त्रण गर्न विशेष भनेकै हाम्रो लागि वन जङ्गल बनेको छ। वन जङ्गलले सबै चिजहरू शुद्धिकरण गर्ने अवस्था छ। त्यसैले यसलाई मध्यनजर गर्दै हामीले वृक्षारोपण र वन जङ्गललाई महत्त्व दिनुपर्छ। अहिले हाम्रो लागि अति आवश्यक हावा र पानी दुवै प्रदूषण भएका छन्। यसलाई सफा र शुद्ध पार्नका लागि पनि हामीले वृक्षारोपण गर्नुपर्छ, जसले हावालाई अक्सिजन ग्यास दिएर सफा गर्छ र पानीलाई चाहिँ पानीको मुहान बढाई सफा राख्छ। यसबाट जलचर प्राणीहरू पनि संरक्षण हुन सक्छन् र थलचर प्राणी पनि। पानी शुद्ध अथवा फोहोर भयो भने बाध्य भई हामीले त्यही फोहोर पानी पिउनु पर्ने अवस्था आउँछ। त्यसैले अहिलेदेखि नै दीर्घकालीन समस्याहरूको याद राख्दै अघि बढौँ र अरूलाई पनि प्रेरणा गरौँ। अब किताबका पानामा भएका रङ्गीन जनावरका चित्र होइन, साँच्चैमा ती जनावर देखाउन सक्ने बनौँ। स्वास्थ्यलाई विशेष ध्यान दिएर कृषिमा उत्पादन र फाइदा पाउने लोभमा नपरी अर्ग्यानिक मल प्रयोग गर्दै दीर्घकालमा पृथ्वीलाई हरियाली र सुन्दर बनाउने योजनातिर जागृत हौँ। वैज्ञानिक चिजहरू पनि त्यसका हानि र फाइदाहरूलाई हेरेर आविष्कार गर्न प्रेरणा दिनुपर्छ। आविष्कार गरे पनि विनाशका लागि होइन, निर्माण र विकासका लागि प्रयोग गर्न सिकौँ, जसबाट प्रकृति राम्रो र सुन्दर होस्। ती काला पत्थर हिमालहरू हिउँ ढपक्क ढाकिएर मुसुक्क हाँस्छन्। हामीले कति देखेका छौँ। धेरै यस्ता संस्थाहरू पनि छन् जसले प्रकृति र वातावरण संरक्षणका लागि निरन्तर प्रयास गरिरहेका छन्। अब हामी पनि त्यस्ता संस्थाहरूसँग हातेमालो गर्दै अघि बढौँ। सबैलाई अघि बढ्नका निम्ति प्रेरणा गरौँ। तसर्थ हामीले यहीँबाट जान्न र बुझ्न सकिन्छ कि हाम्रो लागि प्रकृतिको कति महत्त्व छ भनेर। तसर्थ प्रकृति हाम्रो लागि ज्यादै महत्त्वपूर्ण छ। यसलाई जोगाइराख्नु हरेक प्राणीको कर्तव्य हो। हाम्रो माटोले नुहाउने गर। त्यसले तिमी र प्रकृतिलाई अनुकूलताको अनुभव गराउँछ, प्रकृतिमा बाँच्न अनुकूल पार्छ। अहिले त धेरै ठाउँहरूमा रुख बिरुवाको कमी छ। त्यहाँ हामी सबै मिलेर कम्तीमा पनि वर्षमा एकचोटि एउटा वृक्ष रोप। त्यसले ठुलो सहयोग पुर्याउँछ। हामी जनसहभागिता कार्यक्रमहरूमा सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। अझै पनि प्रकृति विनाशबारे धेरै जनतालाई ज्ञात छैन। उनीहरूलाई सचेत गराउन अघि बढ्दै जनचेतना कार्यक्रमहरू आयोजना गरौँ। यसकारण प्रकृति हाम्रो जीवनको मूल भाग हो। असल सोचाइ र भावनाका साथमा प्रकृतिलाई जोगाउन गर्ने सक्दो काम गर्ने बाचा गर्दै अघि बढौँ। धन्यवाद।